संसदीय परम्परामा बिर्सिने सरकारले आफ्नो बजेट पेश गर्नु अगाडि सरकारको नीति तथा कार्यक्रम पेश गरिन्छ। यसपटकको नीति तथा कार्यक्रम पेश गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रयोग गरेको शब्द मेरो सरकारले धेरै चर्चा र बहस सिर्जना गर्यो। सदनमा प्रतिपक्षका सांसदहरूले जमेर सरकारको नीति तथा कार्यक्रमको आलोचना गरे। बाचाल प्रधानमन्त्रीले आफ्नो सरकारको नीति तथा कार्यक्रमको रोस्टमबाट बचाउ पनि गरे, तर प्रतिपक्षका पूरक प्रश्नका उत्तर दिने बेला प्रधानमन्त्रीले लय बिराउन पुगे। दुई तिहाईको दम्बले फुलेका प्रधानमन्त्रीले जुन हिसाबले प्रतिपक्ष काङ्ग्रेसले एकपछि अर्को गर्दै पूरक प्रश्न गर्दा आफूप्रति लक्षित खरा र टु the point प्रश्नहरू सुने, प्रश्नको उत्तर दिनभन्दा पहिले नै उनी क्रोधित र आक्रोशित मुडमा पुगिसकेका थिए। आफू उप लागेका प्रश्न र आरोपहरूलाई ठट्यौली पारामा उपेक्षा गर्ने बानी परेका ओलीलाई काङ्ग्रेसका सांसदको प्रश्नको फोरा र वर्ष सह्य भएन। हुनसक्छ प्रधानमन्त्री ओली हतारोमा थिए होलान् वा प्रश्नका उत्तर दिनुपर्ने जटिलताबाट तर्सिएका थिए होलान्। प्रधानमन्त्रीले रोस्टमबाट फ्याट्ट बोलिहाले, आक्रोश, कुण्ठा र निम्छरा अभिव्यक्तिको वास्ता नगरी प्रश्नको जवाब प्रस्तुत गर्दछु। निम्छरो शब्दले सम्मानित सदनमा प्रधानमन्त्रीले प्रतिपक्षका प्रश्नलाई लेबल लगाइदिएपछि काङ्ग्रेस सांसदले कुराको चुरो पक्रिहाले। प्रतिपक्ष बेन्चको अन्तिम लहरबाट मिन विश्वकर्माले सुरु गरेको ध्यानाकर्षणको प्रस्तावले सदनको माहौल अर्कै बन्यो। प्रधानमन्त्रीले बोल्दै गर्दा नेपालको संसदमा यसरी पहिलो पटक सुरुवातमै गैर संसदीय भाषा बोलेको आक्षेप खेप्नु पर्यो। सभामुखले तत्काल यो समस्या सुल्झाउन सक्थे आफ्नो अधिकार प्रयोग गरेर, तर उनले त्यो जरुरी ठानेनन्। प्रधानमन्त्री चिप्लिएपछि प्रधानमन्त्रीलाई जोगाउने नाममा यसरी सभामुखले निष्पक्षताको दुई तिहाई दिँदै दुई तिहाई सरकारको सेवक दासको दर्जामा आफूलाई दर्ज गरे। जनचासोको चिकित्सा शिक्षा सम्बन्धी विधेयक संसदमा गत हिउँदे अधिवेशनमा पेश गर्दा पनि सभामुखले सत्ताको भक्ति गरेका थिए। उनले त्यो चरित्र र चित्र र चरित्र सदनको अपमानद्वारा समेत दोहोऱ्याए। संसदीय व्यवस्था भनेकै सदनमा मर्यादित शैलीमा बहस गरेर जनचासोको सम्बोधन गर्ने विधि हो। त्यसैले सदन वा संसद एक शक्तिशाली संस्था र पद्धति हो। संसदका रूपमा सदनको मर्यादा सभामुख वा प्रधानमन्त्रीको व्यक्तित्वभन्दा माथि हुन्छ र हुनुपर्छ। संसदको मर्यादा जोगाउने दायित्व संसदको नेताको हिसाबले सभामुखकै हुन्छ। आफ्नो पदीय मर्यादामा बसेको सभामुखका लागि प्रधानमन्त्री, प्रतिपक्षी दलको नेता वा कुनै सांसद सबै बराबर हुनुपर्छ। संसदमा बोल्दा जब कुनै पनि सम्मानित सदस्यले लय बिराउँछ त्यसलाई सच्याउने पहिलो दायित्व अर्थात् सभामुखको नै हुन आउँछ। जुन सदनमा प्रधानमन्त्रीले लय बिराउँछ भने सचेत प्रतिपक्षले सभामुखलाई त्यो कुरा ध्यानाकर्षण गराउँछ र गराउनु पनि पर्छ। हो, प्रधानमन्त्रीले बोल्दा संसद सदस्यले हल्ला गर्न पाइँदैन। जब प्रधानमन्त्री बोल्दा संसदको गरिमा कुल्चन्छ तब अचेत सभामुखलाई सचेत कसैले गराइदिनै पर्छ। मिन विश्वकर्माबाट सुरु भएको त्यो विरोध प्रतिपक्षी नेता शेरबहादुर देउवा उठ्दा सिङ्गो प्रमुख प्रतिपक्षी सदनमा खडा थियो र सदनको नियम हो, प्रतिपक्षको एक मात्र सदस्य विरोधमा उठ्ने बित्तिकै सदनको काम कारबाही अगाडि बढाउनु हुँदैन। सभामुख महरा आफ्नो आसनमा बसेर निर्जलापूर्वक यस्तो बेला सदनको कारबाही अगाडि बढाइरहेका छन्। सदन सदाबहार प्रतिपक्षी पार्टी नेपाल मजदुर किसान पार्टी नेमकिपा वा प्रेम सुलवालले व्यङ्ग्य गर्दा समेत सभामुख होसमा आउँदैनन्। गणतान्त्रिक नेपालको पहिलो सदनको तेस्रो सत्र यही अहसन कक्ष बन्न पुगेको छ। प्रतिपक्षी नेता प्रदीप गिरीले सदनलाई शब्द नै धेरै फरक पार्छ, लक्षणा अभिधा र अभिव्यक्ताञ्जले फरक कुरा भनिरहेका हुन्छन् भन्दै प्रधानमन्त्रीले र सरकारले यो कुरा ध्यान दिनु पर्यो भनेर गम्भीर शैलीमा घुमाउरो कटाक्ष गरेका थिए। मेरो गोरुको बाह्रै टक्का गर्ने प्रधानमन्त्रीले यसरी हेक्का नपुर्याउँदा सदनमा प्रतिपक्षबाट लज्जित हुनु पर्यो। अघिल्लो वर्ष काङ्ग्रेसले भुलवश सरकारको नीति तथा कार्यक्रमको प्रस्तावमा समर्थन गर्न पुगेको थियो। त्यो भुललाई लिएर पार्टी पंक्तिभित्रै प्रमुख सचेतक बालकृष्ण खाँडको चर्को आलोचना पनि भएको थियो। आफ्नो प्रशंसा मात्रै सुन्ने बानी परेका प्रधानमन्त्री ओली काङ्ग्रेसले यो पटक पनि सरकारको नीति तथा कार्यक्रमलाई समर्थन गर्नेमा ढुक्क भएका रहेछन्। तर सदनमा कमजोर ठानिएको प्रतिपक्ष एकाएक जागर आएपछि प्रधानमन्त्री ओली अत्तालिएका मात्र होइनन्, पछिल्लो रियालिटी चेकमा कमसल साबित भएका छन्। प्रधानमन्त्री ओलीले हाम्रो प्रतिपक्षका साथीहरूको प्रश्न गर्ने जाँगर देखेर उत्साहित भएको छु भनेर विषयान्तर नगरी निम्छरो प्रश्न भन्दै प्रतिकार गर्ने कोसिस गरेपछि सदनमा अप्रिय घटना भयो। निम्छरो प्रकरणको प्रधानमन्त्री ओजन घटाइदिएको छ।
प्रधानमन्त्रीलाई लाग्छ प्रत्येक प्रश्नको जवाफ दिनुपर्छ, सके राम्रो नसके ओठ जवाब। त्यसो गर्दा फ्याट्ट उखान टुक्का आए त झन दिव्य भइहाल्यो। ओलीलाई गजबको भ्रम छ, कुराले भए पनि चिउरा भिज्छ, भिजाउनु पर्छ। मदन भण्डारी प्रतिपक्षी नेताका हैसियतले काङ्ग्रेसतर्फ सङ्केत गर्दै भन्थे, कुराले चिउरा भिज्दैन, सत्तापक्ष वा प्रधानमन्त्रीको कुराले त झन चिउरा भिज्दै भिज्दैन, सरकारको काम र उपलब्धिले मात्र चिउरा भिज्छ। दुई दिन बहुमत दिएका जनताले प्रधानमन्त्री केपी शर्मा ओली विपक्षका सवालका अगाडि तिलमिलाएको देखेर निको मानिरहेका छैनन्। गत साल सदनको पहिलो सत्रमा गगन थापाले भने जस्तो जनता सरकारको उपलब्धि खन खन नगदमा देख्न चाहन्छन्। जबसम्म सरकारका उपलब्धि खन खन नगदमा देखिन्न, त्यसरी नै प्रधानमन्त्री प्रत्येक पटक रियालिटी चेकमा असफल हुँदै जान्छन्। आगे सदनमा प्रतिपक्षी काङ्ग्रेसले देखेको रियालिटी चेकबाट पार सिक्ने नसिक्ने जिम्मा प्रधानमन्त्रीको हो। यो लेख हामीले अनलाइन खबरबाट लिएका हौँ। यसका लेखक शङ्कर युवा।